अब हामी के जान्छौँ, मेरिडियन एन्ड बेरिङमा जान्छौँ। ए मेरिडियन एन्ड बेरिङमा चाहिँ हामीले म्याग्नेट र यसको प्रोपर्टीहरू पनि तपाईँहरूलाई त्यसैमा यही टपिकमा चाहिँ हामीले कभर गर्छौँ है त। अनि टाइप्स अफ बेरिङ पनि अब तपाईँले यो मेरिडियनकै आधारमा बेरिङ पनि यहीँ आउँछ, डिजाइनेसनको आधारमा भनेर। अनि हामी चाहिँ केमा जान्छौँ त, हामी टाइप्स अफ बेरिङमा जान्छौँ भनेर। मेरिडियन एन्ड बेरिङ यो तपाईँहरूलाई चाहिँ म्युचुअल टपिक भनेको तपाईँहरूलाई चाहिँ एउटा इन्ट्रोडक्सन टु सर्भेइङमा पनि राखेको छ यो टपिक नै, मेरिडियनको बारेमा र अर्को बेरिङको बारेमा। अर्को तपाईँहरूलाई चाहिँ केमा पनि राखेको छ भन्दाखेरि चाहिँ यो हाम्रो कम्पास सर्वेमा पनि राखेको छ, दुवैतिर राखेको छ। तपाईँले यतापट्टि पढिसके पछाडि चाहिँ अब उतापट्टि इन्ट्रोडक्सनमा चाहिँ पढिरहनु परेन है त। मेरिडियन भनेको के हो र बेरिङ भनेको के हो, मेरिडियनको आधारमा बेरिङ भनेको के हो, त्यो कुरा पनि जान्नु पर्यो। त्यो दुईटा कुरा जानिसके पछाडि चाहिँ तपाईँले मेरिडियनको डेफिनेसन र बेरिङको डेफिनेसन मात्रै जान्नुभयो भने त बाँकी त के को मात्रै गर्ने हो त। जस्ट तपाईँहरूले चाहिँ यसको आधारमा एउटा रिफरेन्स लाइन लिने, त्यसैको आधारमा मात्रै भन्ने मात्रै हो क्या, एउटा डेफिनेसन बारम्बार बुझ्ने मात्रै हो। के होला मेरिडियन भनेको? पहिला मेरिडियन भनेको के होला? मेरिडियन भनेको के होला त? मेरिडियन भनेको के होला त? जस्तै हामीले कुनै पनि सर्वे लाइनको, जस्तो तपाईँले सर्वे लाइन भयो, सर्वे लाइन एबी भन्ने छ, यसको तपाईँले बेरिङ नाप्नु पर्यो भने के को आधारमा नाप्ने त? अब यसरी सिधा यसरी नाप्ने कि यताबाट नाप्ने कि यसरी नाप्ने, कताबाट नाप्ने त? नाप्ने बेलामा एउटा फिक्स लाइन त चाहियो नि होइन हो। यो फिक्स लाइनलाई भनेको चाहिँ एउटा रिफरेन्सको रूपमा एउटा लाइनलाई लिइन्छ, जसलाई के भनिन्छ, मेरिडियन भनिन्छ। भनेको चाहिँ अब तपाईँले नाप्ने बेला कताबाट नाप्ने, जताबाट पनि नाप्न सकिन्छ नि होइन र। यो एउटा चाहिँ फिक्स रिफरेन्स लाइनलाई लिइन्छ, जसलाई के भनिन्छ त, मेरिडियन भनिन्छ। यो भनेको चाहिँ अब जनरली मेरिडियनहरू चाहिँ कति प्रकारको हुन्छन् त? चार प्रकारको हुन्छ सर्भिङ युज हुने मेरिडियनहरू। एउटा भनेको ट्रु मेरिडियन होला, अर्को भनेको ग्रिड होला, म्याग्नेटिक होला, आर्बिटरी होला। गरेर के हुने भयो त? चारवटा मेरिडियनहरू चाहिँ जनरली हामीले सर्वेमा युज गर्ने मेरिडियनहरू चाहिँ चारवटा मेरिडियनहरू चाहिँ रहेका छन् होइन। हो, तिनै मेरिडियनहरूको आधारमा पढ्नु पर्यो र त्यो मेरिडियनको आधारमा चाहिँ बेरिङ पनि कति प्रकारको छ भने तपाईँहरूलाई पनि एमसिक्यू अथवा रिटर्नमा पनि आइरहेको हुन्छ, on the basis of meridian भनेर। यसकोमा भन्यो भने चाहिँ के भन्नु पर्यो त, यहीको बारेमा के गर्नु पर्यो त, लेख्नु पर्यो भनेर पहिला मेरिडियनको डेफिनेसन लेख्नु पर्यो, अनि बल्ल हामी केमा जानु पर्यो त, बेरिङमा जानु पर्यो। ल त्यही कुरा लेख्दै जानु त। सर्भेइङमा बेरिङ नाप्नको लागि गरिने रिफरेन्स लाइन जुन लगभग के हुन्छ त, नर्थ साउथ डाइरेक्सनमा हुन्छ, भन्नु पर्यो। ल एउटा सर्भेमा युज गर्ने चाहिँ बेरिङ नाप्नको लागि प्रयोग गरिने चाहिँ रिफरेन्स लाइन हो, जुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लगभग लगभग के हुन्छ त, नर्थ साउथ डिरेक्सनमा हुन्छ भनेर भन्नु पर्यो होइन। ल, जसलाई के भनेको त मेरिडियन भन्ने भयो। अब यो मेरिडियन भनेको यो हो भने चाहिँ बेरिङ भनेको के होला त? हामीले मेरिडियन र बेरिङ सँगै लगेका छौँ होइन। बेरिङ भनेको के होला त? अब बेरिङको डेफिनेसन के होला? हुनैपर्ने बेसिक कुराहरू के के होला यसमा? बेरिङको डेफिनेसन भन्दै गर्दा बेरिङको डेफिनेसन के होला त? यही जुन हामीले एउटा लगभग लगभग नर्थ लाइन लेख्यौँ नि, हो यही नर्थ लाइनको आधारमा चाहिँ के गरेको त हामीले नापिएको होरिजेन्टल क्लकवाइज एङ्गल नै के हो त, बेरिङ हो। रिफरेन्स मेरिडियनबाट सर्वे लाइनसम्म हेर्नुहोस् है त। जस्तै यो सर्वे लाइन भयो भने अघि हामीले भर्खर यसमा चाहिँ बेरिङ कताबाट सुरु गर्ने भन्नको लागि एउटा लाइन डिफाइन गरिन्छ। यो अहिले चाहिँ मैले यसरी चलाइरहेको यो भनेको चाहिँ के हो त, एउटा चाहिँ के हो त, मेरिडियन डिफाइन गरिन्छ भनेको हो कि होइन, रिफरेन्स लाइन भनेको मेरिडियन हो भनेर भनेको थिएँ। अब जस्तै हामीले लिने बेलामा यसलाई चाहिँ हामीले रिफरेन्स लाइन लियो भने यो रिफरेन्स मेरिडियनबाट सर्वे लाइनसम्मको होरिजेन्टल र क्लकवाइज एङ्गललाई के भन्छ त, बेरिङ भनिन्छ भनेर भन्नु पर्यो।
यति गऱ्यो भने त बुझिहाल्यो नि, होइन? मात्र के भन्नु, सर्वे लाइन एबी भन्ने सर्वे लाइन थियो, यो सर्वे लाइनको हामीले डाइरेक्सन नाप्नु पर्यो। डाइरेक्सन नाप्नको लागि चाहिँ हामीले एउटा रिफरेन्स लाइन लियौँ जुन चाहिँ लगभग लगभग नर्थ साउथमा हुन्थ्यो। यसलाई चाहिँ हामीले मेरिडियन भन्यौँ। मेरिडियन भन्यौँ। यो मेरिडियनबाट नापिएको चाहिँ होरिजेन्टल क्लकवाइज एङ्गललाई चाहिँ हामीले के भन्यौँ त? होरिजेन्टल र क्लकवाइज एङ्गललाई हामीले के भन्यौँ त? बेरिङ हो भनेर भन्यौँ। यो चाहिँ के हो त अनि बल्ल बेरिङ हो भनेर भन्यो भने त पुगिहाल्यो नि, होइन? यसै फिगरबाट मात्रै तपाईँहरूले बुझ्यो भने पनि आफै बुझिहालिन्छ। ल, बेरिङ भनेको यही रहेछ। अब तपाईँहरूले यसैलाई मिलाएर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? रिफरेन्स मेरिडियनबाट सर्वे लाइनसम्मको होरिजेन्टल क्लकवाइज एङ्गललाई के भनिन्छ? बेरिङ भनिन्छ भनेर यसैलाई मात्रै मिलाएर लेख्नु पर्यो। Horizontal clockwise angle between reference meridian and survey line अथवा रिफरेन्स मेरिडियनबाट सर्वे लाइनसम्मको होरिजेन्टल क्लकवाइज एङ्गललाई के भनिन्छ त? बियरिङ भनिन्छ। अब यो मेरिडियनको आधारमा बेरिङहरू कति प्रकारको हुन्छ भनेको थियौँ, अथवा चाहिँ हामीले चाहिँ मेरिडियनहरू कति प्रकारको हुन्छ होला, टाइप्स अफ मेरिडियन भन्यो भने चाहिँ मेरिडियनहरू कति प्रकारको हुन्छ त? मेरिडियनको आधारमा बेरिङ भने पनि चारै प्रकारको भयो। मेरिडियन चार प्रकारको हुन्छ, त्यही भएर त्यसको आधारमा बेरिङ पनि कति हुन्छ त? चारै प्रकारको हुन्छ। भनेको चाहिँ types of meridian and bearing भन्नु पर्यो। ल, types of meridian and bearing कुन कुन ल भन्नुहोस् त एकचोटि सर। ट्रु मेरिडियन अथवा यसलाई बेरिङ, अर्को चाहिँ म्याग्नेटिक मेरिडियन अथवा बेरिङ, अर्को के भन्यो भने ग्रिड मेरिडियन अथवा बेरिङ, र अर्को भने के भन्छ आर्बिटरी मेरिडियन अथवा बेरिङ गरेर यिनीहरू कति प्रकारको हुने भयो त? चार प्रकारको हुने भयो। ल, अब हामीले यसैकोमा चाहिँ हामीले आर्बिटरी मेरिडियन अथवा बेरिङ गरेर चार प्रकारको हुन्छ। अब यसैमा हामीले वान बाई वान जान्छौँ, प्रत्येकको चाहिँ बुझ्ने तरिकाले। तपाईँले म्याग्नेटको प्रोपर्टी पनि यसैमा आउँछ। म्याग्नेटिक मेरिडियनमा चाहिँ हामीले म्याग्नेटको के प्रोपर्टीहरू पनि पढ्छौँ। अब यो मध्ये सबैभन्दा पहिला ट्रु मेरिडियन भनेको कस्तो चाहिँ मेरिडियनलाई भन्ने होला? तपाईँहरूलाई एमसिक्यूमा